नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ जात्रै जात्राको सहरका रूपमा चिनिन्छ। अर्थात् काठमाडौँका यिनै जात्रा पर्वहरूले नेपाललाई विश्व सामु चिनाइरहेका पनि छन्। यद्यपि काठमाडौँको स्थानीय पहिचान बोकेको र यसले अन्तर्राष्ट्रिय जगतमा समेत चर्चा बटुल्न सफल भएको जात्रा हो इन्द्रजात्रा, जुन राष्ट्रिय पर्वका रूपमा अहिले मनाउन सुरुवात गरिएको छ। राष्ट्रिय पर्वका रूपमा मनाउन खोजिएको इन्द्र जात्राका बारेमा जानकारी दिने उद्देश्यले काठमाडौँ महानगरपालिकाले आयोजना गरेको पत्रकार सम्मेलनसँग सन्दर्भित प्रसङ्गबाट आजको कार्यक्रम सुरुवात गर्नेछौँ।
ऐतिहासिक जात्रा इन्द्रजात्रा अर्थात् यैयाका विषयमा जानकारी दिने उद्देश्यले काठमाडौँ महानगरपालिकाले पत्रकार सम्मेलन आयोजना गरेको छ। पत्रकार सम्मेलनमा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले इन्द्रजात्रा ऐतिहासिक तथा धार्मिक पर्व भएको बताउनुहुँदै संस्कृति र सम्पदा संरक्षण गरिरहेको महानगरपालिकाले हरेक वर्ष विशेष रूपमा इन्द्रजात्रा मनाउँदै आइरहेको बताउनुभयो।
काठमाडौँ भन्ने बित्तिकै, येँ भन्ने बित्तिकै विभिन्न चाडपर्वहरूलाई हामीले सम्झन्छौँ। काठमाडौँ आफैमा पनि ऐतिहासिक सहर, यहाँको इतिहाससँग जोडिएका विभिन्न सांस्कृतिक पक्षहरू छन्। त्यसैले पनि हामीले सांस्कृतिक राजधानीको रूपमा स्थापित गर्ने प्रयासमा निरन्तर लागिरहेका छौँ र विभिन्न चाडपर्वमध्ये काठमाडौँसँग जोडिएको एउटा महत्त्वपूर्ण चाड, एउटा महत्त्वपूर्ण जात्रा हो येँयाँ। र येँयाँलाई यस वर्ष पनि हामीले सभ्य र भव्यका रूपमा कसरी अघि बढाउने, कसरी यो जात्रालाई मनाउने, धेरैभन्दा धेरै जात्रा हेर्न अवलोकन गर्नका लागि आउनुहुनेहरूलाई त्यो स्वागत गरेको महसुस कसरी गराउने भन्नका लागि स्थानीय सरकारले गर्नुपर्ने कर्तव्यहरू हामीले निरन्तर रूपमा गरिरहेका छौँ।
कार्यक्रममा उपप्रमुख सुनिता डङ्गोलले इन्द्रजात्रा स्थानीय पर्व मात्र नभएर राष्ट्रिय पर्वका रूपमा मनाउँदै आइरहेको जानकारी दिनुहुँदै जात्राको महत्त्वको बारेमा बताउनु भएको थियो।
हामीले यस वर्ष विशेष गरी येँयाँ जात्रा भन्ने बित्तिकै जति सांस्कृतिक महत्त्व यसले बोकेको छ, त्यो सँगसँगै विभिन्न विकृतिहरू पनि आउँदै गरेको हामीले देखिरहेका छौँ। ती विकृतिहरूलाई न्यूनीकरण गर्ने हाम्रो सबैभन्दा महत्त्वपूर्ण ध्यान हुनुपर्छ र त्यसमा सम्पूर्ण सरकारवाला निकायहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा महानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्धरले इन्द्रजात्राको अवधिभर गरिने गतिविधिहरूका बारेमा पत्रकारहरूलाई जानकारी दिनुभएको थियो।
काठमाडौँ महानगरपालिकासँगै देशकै पहिचान जोडिएको हनुमान ढोका दरबार क्षेत्र र आसपासमा धुमधामसँग मनाइने यहाँ इन्द्रजात्राका औपचारिक कार्यक्रमहरू सुरु भइसकेका छन्। जात्रा अन्तर्गतका भदौ 20 गते वन प्रस्थान वृक्षकीर्तन गरेर 21 गते यसै भोटाइटी ल्याइयो। हिजो अर्थात् भदौ 26 गते यसै नगर प्रवेश गराएर हनुमान ढोका कालभैरव ल्याइएको छ। भदौ 30 गते बिहान 8 बजेर 26 मिनटको शुभ साइटमा यसै उठाइनेछ। यसपछि जात्राका औपचारिक कार्यक्रम विधिवत रूपमा सुरु हुनेछ। जात्राको उल्लासलाई थप गर्न महानगरपालिकाले यस वर्ष केही कार्यक्रम थप गरेका छ। यसरी थपिएका कार्यक्रम मध्ये भदौ 30 गते यसै उठाइसकेपछि शिव पार्वती डबलीमा मौलिक गायन वादन तथा नृत्य सहितको सांस्कृतिक कार्यक्रमहरू हुनेछ।
इन्द्रजात्रा पर्यटकीय सम्भावनाको आकर्षक क्षेत्र हो। यसको गरिमालाई देशभरि नै अपनत्व गराउन तथा यसको आकर्षणलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने उद्देश्य रहेको बताउनुहुँदै प्रवक्ता मानन्धरले पत्रकार सम्मेलन मार्फत नै देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई जीवित देवी देवता श्री कुमारी, श्री गणेश र श्री भैरवको रथारोहण, रथयात्रा, विभिन्न परम्परागत वाद्यवादन, गायन तथा नाच, परम्परागत वेशभूषाको अवलोकनका लागि निमन्त्रणा गर्नुभएको थियो।
रथयात्रा सम्बन्धी जानकारी दिनका लागि गएको वर्ष महानगरपालिकाले गल्ली म्याप्सको प्रयोग गरेको थियो।
यस वर्ष पनि गएको वर्षको प्रयोगलाई सुधार गरेर यसको प्रयोग हुनेछ। यस अन्तर्गत श्री कुमारी माजु, श्री गणेश र श्री भैरवको रथमा र लाखे आजु, पुलुकिसी, सौभकु, देवनाचमा जीपीएस जडान हुनेछ।
जात्रा मूल समारोह समितिका अध्यक्ष एवं सम्पदा तथा पर्यटन समितिका संयोजक आसमान सङ्गतले इन्द्रजात्रा पर्वको खास विशेषता र महानगरले हरेक मूर्त अमूर्त सम्पदा र संस्कृतिलाई संरक्षण गर्दै आइरहेको धारणा राख्नुभएको थियो।
यो जात्रालाई सभ्यतापूर्वक हाम्रो संस्कृति जस्तो छ त्यसरी नै सञ्चालन गर्नको लागि विभिन्न खलपुच, विभिन्न गुठी उहाँहरूलाई पनि समयमा नै आफआफ्नो इगो, आफआफ्नो समस्यालाई थाती राखेर यो राष्ट्रको जात्रा भएको कारणले गर्दाखेरि हामीभित्र मिलाउनु पर्ने केही छ भने हाम्रो गुठीभित्र बसेर मिलाउने कुराहरू रहन्छ। तर यो राष्ट्रको जात्रा राष्ट्रले हेरिराखेको, अन्तर्राष्ट्रिय क्षेत्रले हेरिराखेको भएर हामीले जुन समय दिन्छौँ त्यो समयमा सभ्यतापूर्वक यो जात्रा चलाउँ।
जात्रालाई सभ्य र भव्य रूपमा सञ्चालन गर्न 33वटा गुठी खलहरूसँग समन्वय गर्नुका साथै स्थानीय सङ्घ संस्था र स्थानीयवासीहरूको सहकार्य अनुरूप नै जात्रा सञ्चालन गरिने इन्द्रजात्रा व्यवस्थापन समितिका अध्यक्ष गौतम शाक्यले जानकारी दिनुभयो।
यससँग सम्बन्धित करिब करिब 33वटा गुठी खलहरूसँग सामूहिक रूपमा हामी समन्वय गरिकन यस वर्षको जात्रालाई पनि पोहोर सालमा गएको जात्रामा जे जति कमी कमजोरीहरू छन् त्यसलाई औँल्याएर यसपालि हामीले त्यो गल्ती नहोस् भनेर जात्रालाई सुव्यवस्थित गर्नको लागि हामी अन्तिम चरणमा पुगिसकेका छौँ।
कार्यक्रममा उपप्रमुख सुनिता डङ्गोलले इन्द्रजात्राको रथयात्रा सम्बन्धी जानकारी दिनका लागि गल्ली म्याप्सको सार्वजनिक गर्नुभएको थियो। गत वर्ष पनि महानगरपालिकाले गल्ली म्याप्सको प्रयोग गरी इन्द्रजात्राको यात्रा प्रत्यक्ष जानकारी गराउने कार्य गरेको थियो। सो म्याप्सले जात्राका दिन रथ कुन ठाउँमा पुग्यो, लाखे, पुलुकिसी र सबभकुको नाच कुन ठाउँमा भइरहेको छ भन्ने बारे जानकारी दिनेछ।